स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ सेप्टेम्बर 23 मङ्गलबार है। र आज मार्केट बढेको छ, राम्रोसँग बढिरहेको छ, मार्केटहरू बढिरहेको छ, तर बढेअनुसार भोल्युम चाहिँ आएको देखिँदैन र अस्तिको भोल्युमभन्दा चाहिँ अलिकति कमै देखिन्छ है। र अस्तिको भोल्युम चाहिँ यो जुन छ नि सन्डेको भोल्युम, सन्डेकोमा भोल्युम आउनुको कारण के थियो भने यो थर्सडेको चाहिँ यो गिरावट थियो क्या, किनभने यहाँ धेरै प्यानिक सेल आएर धेरै लोमा आएको थियो, फेरि मान्छेले धेरै किनेको थियो क्या। सो मैले हिजो तपाईँलाई के भनेको थिएँ भने नि, the important thing is यो ग्याप डाउन फिल हुनुपर्छ, जुन फिल भएको छ है, फिल भएको छ। र अब भोल्युम चाहिँ बढ्दै जानुपर्छ क्या। त्यही कारणले गर्दा हेर्नु अस्तिको भोल्युमको आधारमा आजको भोल्युम अलिक कम छ है। अस्ति भोल्युम आउनुको कारण के थियो भने यो एकदम लोमा आएको थियो कि स्टकहरू लोमा आएको थियो, त्यसरी मान्छेहरूले बाई गरेको छन् धेरै है, त्यसले गर्दा चाहिँ बाई भोल्युम धेरै छ है। तर अब आज चाहिँ त्यस्तो देखिँदैन है। अब चाहिँ के हुनुपर्छ भने बिस्तारै बिस्तारै बढ्दै जानुपर्छ, भोल्युम पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ र नीतिगत परिवर्तनहरू पनि भइरहेछ, हुन्छ, अब हुने सङ्केत चाहिँ देखाउँछ क्या है। नीतिगत परिवर्तनहरू हुने सङ्केत देखिँदैछ र एउटा कोइन्सिडेन्स मान्नु है, एउटा संयोग अथवा कोइन्सिडेन्स मान्नु, दुईचोटि यस्तै भएको छ है। मार्केट खुलेको है, जुन हप्ता खुल्छ त्यो हप्ता चाहिँ गिर्छ र त्यसपछि नेक्स्ट विकबाट चाहिँ मार्केटले बुललाई ट्रिगर गरेको देखिन्छ। र के हुन्छ भने त्यो बुल जुन बेला ट्रिगर गरेको छ, जुन विकमा ट्रिगर गरेको छ हुन्छ, त्यो विकमा चाहिँ नीतिगत परिवर्तनहरू आएको देखिन्छ है। एक्ज्याक्टली अहिले पनि त्यही नै भइरहेछ। सो दुईचोटि भइसकेको छ, अब तिनचोटि पनि नहोला भन्न सकिँदैन। म चाहिँ हुने देख्छु, छाँटकाट धेरै हुने प्रोबाबिलिटी, बुल ट्रिगर हुने प्रोबाबिलिटी हाई देख्छु म चाहिँ है। सो अब त्यही हो, अब यो ग्याप अप फिल भएको छ, धेरै पोजिटिभ कुरा, तर अलिकति भोल्युम चाहिँ आएको छैन, जुन भोलिकोले चाहिँ अदम आउनै पर्छ है। भोलि चाहिँ म्यान्डेटरी हो, 100% आउनै पर्छ। के गरी माथि जानु छ भने भोल्युम चाहिँ यहाँ आउनै पर्छ है। र अनि अर्को कुरा चाहिँ मलाई ग्रुपको बारेमा सोध्दै हुन्थ्यो होइन, ग्रुपमा चाहिँ अब के के हुन्छ सोध्दै हुन्थ्यो। यसको लागि तपाईँ चाहिँ मेरो त्यहाँ हेर्नु त मैले टिकटकमा पनि हालेको हुन्छु नम्बर, उसमा पनि छ, त्यही स्टकको बारेमा नै हुन्छ, स्टकबाट निक्लिने र एक्जिट र इन्ट्री पोइन्ट हो। तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ बुलमा निकाल्ने काम हो। मैले तपाईँहरूलाई बुलमा चाहिँ निकाल्छु है। बुलमा फस्नुभयो भने, जो बुलमा फसेको छ नि हेर्नु एकदम ठुलो पीडा हुन्छ। के तपाईँ बुलमा फस्नुभयो भने ठुलो पीडा हुन्छ तपाईँलाई है, त्यो 4 वर्ष 5 वर्ष ठुलो पीडा हुन्छ है। त्यो बुलबाट चाहिँ म तपाईँलाई निकाल्छु है। ग्रुपको एउटा अब्जेक्टिभ भनेको त्यही हो ग्रुपको भने, स्टक त भइहाल्छ, तर मेन अब्जेक्टिभ भनेको तपाईँलाई निकाल्नु पनि हो है त। सो यही छ। अब तपाईँले भनेको स्टकहरू सर एकचोटि म भनिहाल्छु है। कुन सेक्टर कुन किन्दा राम्रो हुन्छ सरले भन्नुभएको छ एकजना साथीले। अब कुन सेक्टर यसो हेर्दाखेरि चाहिँ हाइड्रो देख्छु म होइन, किनभने हाइड्रोमा चाहिँ सिजनल इफेक्ट पनि छ। सिजनल इफेक्ट भन्नाले तपाईँलाई थाहा छ हाइड्रोमा चाहिँ Q1 report best आउँछ, तपाईँलाई थाहा छ कि थाहा छैन चेक गर्नु होला, कम्पेयर गर्नु, हाइड्रोको कम्पेयर गर्नु, Q1 report best आउँछ, त्यसलाई भन्छ सिजनल इफेक्ट। र अर्को भनेको यो जेनजी आन्दोलनले इफेक्ट पनि पारेको छैन हाइड्रोलाई। तेस्रो भनेको चाहिँ नीतिगत परिवर्तन र हाई लेभलमा राम्रो मान्छेहरू आएका छन्, त्यो कारणले गर्दाखेरि म राम्रो देख्छु हाइड्रोमा है त। र अब बढ्न थालेपछि सबै नै बढ्छ। एउटा मैले गल्ती के भनेको छु, सन्डे पनि खुल्छ है, सरी सन्डे पनि खुल्छ। जस्तै यहाँ मलाई के सुन्नु, एसपिसीको हेर्दिनँ भनेको, अब एसपिसीको हेरौँ है त। सो एसपिसीको हेर्नुभयो भने जस्तो हेर्नु न, एउटा राम्रो पक्ष के हेर्नु, यो अस्ति चाहिँ ग्याप डाउन भएर हेर्नु, ग्याप डाउन भएर गएको थियो हो, तर यो अहिले के भएको छ, फिल भएको छ, फिल भएको छ। र एउटा के छ, तर तपाईँले आजको भोल्युम हेर्नुभयो भने हेर्नु, भोल्युम हेर्नुभयो भने घटिरहेछ है। तपाईँले नेप्सेमा पनि हेर्नुभयो न, नेप्सेमा पनि हेर्नुभयो भने घटेको देखिन्छ हो। सो एक्ज्याक्टली त्यही रिफ्लेक्ट हुन्छ यहाँ पनि होइन। सो तर यस्तो चाहिँ हुनु हुँदैन है, जब स्टकहरू माथि जान्छ नि, जब स्टकहरू माथि जान्छ है, त्यो बेला चाहिँ भोल्युम पनि बढ्दै जानुपर्छ है। र अब यसो हेर्दाखेरि चाहिँ अब हेर्नु, यो यसो हेर्दाखेरि चाहिँ हेर्नु, अब यहाँ के भइरहेछ म तपाईँलाई देखाइदिइहालौँ, यहाँ के भइरहेछ। अब हेर्नु, यसपछि सबै स्टकहरू बुलमै देखिन्छ, एउटा मात्रै स्टक होइन, तपाईँ सबै स्टकमा बुलमा देख्छु अहिले त। तपाईँ हेर्नु न, सबै स्टक बुलमा छ। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ हेर्नु, यो प्याटर्नमा गइरहेछ, एउटा प्याटर्नमा फ्लो भइरहेछ हेर्नु त। यो चाहिँ हेर्नु, यो हाई बनायो, lower high, sorry lower यो लोवर लो लोवर हाई है, फेरि लोवर लो, अब यो माथि गइरहेछ। अब हामीले चाहिँ कतिखेर चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ भनेर हेर्नुपर्छ है। चेन्ज अफ क्यारेक्टर भन्नाले जस्तै यो हेर्नु, यो प्याटर्नमा जाने फ्लो हुने हो भने यो कस्तो हुन्छ, यसरी आउने फ्लो हुन्छ, लोवर लो लोवर हाई बनाउँदै। तर यसले कुनै न कुनै ठाउँमा चाहिँ चेन्ज अफ क्यारेक्टर देखाउँछ हो, त्यो बेला चाहिँ हामीले इन्टर गर्नुपर्ने पोजिसन त्यही हो है। चेन्ज अफ क्यारेक्टरमा चाहिँ इन्टर गर्नुपर्ने पोजिसन हुन्छ हाम्रो है त। ओके, सो अब यो हेर्दाखेरि चाहिँ हायर हाई बनाउन गइरहेछ देखिन्छ, यो हायर हाई बनाउन गइरहेछ र सायद यो चाहिँ लो क्याप कम्पनी नै हो, एसपिसीमा जस्तो लाग्छ है, यो एसपिसी लो क्याप कम्पनी हो जस्तो लाग्छ मलाई। हेरौँ ल, ए होइन सरी, यसको खुलिसकेको छ। त्यही पनि यसको लिस्टिङ हेर्नु भयो भने 1 10 100 1000 10,000 लाख 50 लाख लो क्यापै कम्पनी हो रहेछ यो भने 50 लाखमा त अहिले यसको फ्लोटिङ सेयर रहेछ है। अब फाइनेन्सियल हेर्नुभयो भने फाइनेन्सियल पनि राम्रो रहेछ। कति छ यसको प्राइस? 510 यो ठिक छ, 107 है, 107 र इपिएस पनि यतिमा। त्यही एसएचसिएल हेर्नु भने कति छ, 300 कति 200मा छ, तर यो कति हेर्नु यहाँ त यो फरक छ। एसएचसिएल पनि योभन्दा धेरै फन्डामेन्टल स्ट्रङ कम्पनी हो है, तर एसएचसिएल हाई क्यापमा गनिन्छ, त्यतिखेर त्यो प्राइस कति छ, 200 है 300 कतिमा छ अहिले, 300मा छ हो। तर यो हेर्नु त अहिले धेरै छ, किन धेरै छ? किनभने यो लो क्याप कम्पनी हो नि त। 50 लाखबाट 50 लाख छ हेर्नु फ्लोटिङ सेयर होइन, 50 लाख फ्लोटिङ सेयर छ, त्यसले चाहिँ यो लो क्याप कम्पनी हो। लो क्याप कम्पनीहरू के हुन्छ भने अब बढ्ने भनेको धेरै धेरै चान्स लो क्याप कम्पनीको हुन्छ। एउटा कुरा के याद राख्नु भने नि, जस्तै यहाँ हेर्नुभयो भने यो जुन जबसम्म नि हेर्नु, जबसम्म भोल्युम चाहिँ 10 अरब माथि जाँदैन र सस्टेन हुँदैन त्यो बेलासम्म चाहिँ के हुन्छ भने नि हाई क्याप कम्पनी चल्दैन, high cap mid cap company चल्दैन। र जब यस्तै 5 अरब 4 अरब 6 अरब आउँछ नि त्यो बेला चल्ने भनेको चाहिँ लो क्याप कम्पनी हो। तपाईँले यहाँ देख्नुभयो नि, मैले तपाईँलाई एकचोटि भने नि, जब मैले तपाईँलाई याद छ कि याद छैन, मैले भनेको थिएँ एउटा कुरा याद छ तपाईँलाई है, यो 15 मिनटको एभरेजिङ हट्यो भने चाहिँ लो क्याप कम्पनीमा फाइदा हुन्छ र दिपेन्द्र अग्रवालले आफ्नो पावर देखिन्छ भन्ने भनेको थिएँ नि, तपाईँले विचार गर्नु मैले भनेको थिएँ नि, हेर्नु त देखाइदिएको छ, उसले आफ्नो पावर देखाइदिएको छ हेर्नुहोस् है। सो लो क्याप कम्पनी अब चल्ने भनेको लो क्याप कम्पनी पनि हो अहिले है त। म यो स्टकको पनि हेर्छु। अब अर्को अप्पर तामाकोसी, सो अप्पर हेर्नु, अप्पर चाहिँ अब हाई क्यापमा गनिन्छ, अप्पर तामाकोसी, अप्पर तामाकोसी हाई क्यापमा गनिन्छ। अब हेर्नु सबै स्टकको एउटै छ नेचर, तपाईँ हेर्नु न सबै स्टकको बुलिस रनमा हिँडेको छ, सबै स्टक, एउटा मात्रै स्टक भनेको होइन नि, सबै स्टक बुलिस रनमै छ। हेर्नु त यो हाईबाट सिधै लो बनाउन आएको छ, अब माथि हाई हाई बनाउन गइरहेछ हो। अब त्यसपछि हाई लो बनाउन आउँछ, फेरि यो प्याटर्नमा हिँड्छ, बुझ्नुभयो नि हो। यो प्याटर्नमा हिँड्यो भने चाहिँ यो अप ट्रेन्ड हो, तर इन्स्टिड है त, इन्स्टिड फर इक्जाम्पल यस्तो हुँदैन, त्यही पनि भयो भने है त, यो माथि गयो, अब फेरि यसरी तल आइदियो, यो पहिलेको लो भन्दा पनि तल आइदियो नि त्यसरी। अब यो भने चाहिँ के भयो, डाउन ट्रेन्डमै हुन्छ फेरि यो है। तर जहाँसम्म लाग्छ स्टकहरू सबै अप ट्रेन्डमा छ। किन अप ट्रेन्डमा छ? हाइड्रो हेर्नु त, हाइड्रोमा के देखिन्छ मैले आज हेरेको छैन। हाइड्रो पावरमा हेर्नुभयो भने हेर्नु त ग्याप हिजो नै फिल भइसकेको थियो। सो आज भोल्युम, आज पनि ठिकठाकै भोल्युम आएको छ र हेर्नु माराबुजु क्यान्डल हेर्नु भने माराबुजु टाइपको क्यान्डल बनेको छ, बुझ्नुभयो नि यहाँ हेर्नु। सो माराबुजु बनेपछि चाहिँ अलिकति भोलि चाहिँ अलिकति घट्छ कि जस्तो लाग्छ। त्यसै माराबुजु बनेको रहेछ, मैले याद गरिनँ। माराबुजु बनाउनु चाहिँ भोलिपल्ट घट्ने देखिएको छ, प्रायः घटेको देख्छु म है, हेरौँ। ओके, रिपोर्ट पनि प्योर किनेर बस्ने हो। अब हेर्नु किन्ने भनेको अब तपाईँले हेर्नु है, अब यो एउटा मलाई कमेन्ट गर्नुभएको छ, पुरै किनेर बस्ने हो भने सोध्नु भएको छ एकजना साथीले, पुरै किन्ने भन्दा नि हेर्नु रिस्क त जहिले हुन्छ सेयरमा, तर तपाईँले चाहिँ अब अहिले किन्ने मेरो आधारमा चाहिँ अहिले 40% चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्दा हुन्छ। तपाईँले 40% आफ्नो पोर्टफोलियोको 40% तपाईँले इन्जेक्ट गर्नु होला है त। म यहाँबाट स्टक लिन्छु ल। अब आइजिआईमा चाहिँ ठिक हो, आइजिआई पहिला के हो, आइजिआईमा के छ हेर्नु, आइजिआईमा के छ, यो नन लाइफ होइन। अब नन लाइफको चाहिँ पुरै नेगेटिभ सेन्टिमेन्टमा देखिन्छ होइन। अब तपाईँले हेर्नु, तर आज चाहिँ बढेको छ, किनभने स्टक सब बढेको छ, जहिले पनि घटिरहँदैन, एक दुई दिन घट्छ होइन, तर जुन दिन बाउन्स ब्याक गर्छ त्यो दिन राम्रै बढ्छ। तपाईँले के सोध्नु थियो क्वेसन मलाई? आइजिएच बाईको लागि ठिक छ होला त, यो धेरै तल आइसक्यो। अब हेर्नु अहिले चाहिँ नन लाइफ चाहिँ नेगेटिभ सेन्टिमेन्ट छ है, त्यसले मान्छेहरू त्यति रुचाउँदैन। र तपाईँ पनि मेरो फ्ल्याङ्क सजेसन नन लाइफ नछिर्नु। यो आरबिसिएल पनि सेम उसकै होइन, बिमा कम्पनी जस्तो लाग्छ आरबिसिएल भनेको।
आरबिसिएल बिमा कम्पनी हो, राष्ट्रिय बिमा कम्पनी। सो जे होस्, यहाँ हेर्नुभयो भने एउटा कुरा अझै तपाईँ देख्नुहुन्छ नि, यो ग्याप डाउन फिल भएको छैन हेर्नु त। यो आरबिसिएलमा तपाईँले हेर्नुभयो भने ग्याप डाउन छ नि, यो जुन ग्याप डाउन पुरै स्टकमा अघि एक दुईवटा स्टक हामीले हेऱ्यौँ जसमा ग्याप डाउन फिल भएको छ, तर यसमा हेर्नु त ग्याप डाउन फिल भएको छ छैन। दो आज मारुबोजु क्यान्डल बनेको छ होइन, तर यो ग्याप डाउन के छ फिल भएको देखिँदैन यसमा है त। सो अहिले चाहिँ तपाईँ यो छ नि नन लाइफतिर नछिरेकै राम्रो है, म चाहिँ रेकमेन्ड गर्दिनँ, तर तपाईँ छिर्नु चाहनुहुन्छ भने you can है। सबै चाहिँ बढ्ने बढ्छ, सबै बढ्छ, सबै बढ्छ, नबढ्ने भनेको केही पनि छैन। एसएचएल हेर्नु ल, एसएचएल चाहिँ मलाई खुब मनपर्छ। अब हेर्नु है त एसएचएल, अब एसएचएलको ब्रोकर पनि होल्डिङ हेर्नु ल। एसएचएल मैले अघि हेरिसकेको थिएँ, फ्लोर सिट हेरिसकेको थिएँ। एसएचएलमा आज अलिकति सेलिङ ब्रोकरले जति किनेको छ त्यति नै सेलिङ दिएको जस्तो लाग्छ। एकचोटि हेर्छु म तपाईँलाई देखाउँछु। ल हेर्नु, अब यो पनि सेम छ। यसले चाहिँ पहिले एउटा ट्रेन्ड लाइन ब्रेक गरेको, यो ट्रेन्ड लाइन देख्नुहुन्छ, यो ट्रेन्ड लाइन ब्रेक गरेको मैले अस्ति पनि भनेको थिएँ। यहाँ हेर्नुभयो भने यो ट्रेन्ड लाइन ब्रेक गरेको छैन। सो अहिले हेर्नु एक्ज्याक्टली त्यही लाइनमा आएर सेलिङ आएको छ। त्यो यो माथि, योभन्दा माथि आयो नि, योभन्दा माथि गएपछि सेलिङ आएको छ होइन। सो यही ट्रेन्ड लाइन हो, तपाईँले विचार गर्नुपर्ने हुन्छ है। यो ट्रेन्ड लाइनले विचार गर्नु होला। ओके, सो अब नेक्स्ट टार्गेट भनेको अब के गरी यो ट्रेन्ड लाइन ब्रेक भएर माथि नै बस्छ, सस्टेन भयो भने 340सम्म पुग्छ यो फेरि सिधै। र यसको फ्लोर सिट हेर्नुभयो भने हेर्नु है त, यो कोसँग छ 12 लाख किता छ होल्डिङमा छ, 42सँग छ। अब यसको एभरेज बाइङ प्राइस 305 रुपियाँ छ हो, एभरेज बाइङ प्राइस। र आज हेर्नु, सो 42ले आज के गरेको छ, 42ले आज 42, कन्ट्रोल F 42, 42, अलिकति किताब बेचेको छ। 42ले आज 742 किताब बेचेको देखिन्छ, बुझ्नुभयो। आज 9962 किताब किनेको छ, 10,704 किताबले बेचेको देखिन्छ। र यसलाई तपाईँले भेरिफाई पनि गर्न सक्नुहुन्छ ल। अब हेर्नु, कुनै पनि आज एउटा कुरा भनि, एउटा कुरा नयाँ कुरा सिकाइदिन्छु ल तपाईँलाई आज म एउटा कुनै कुरा पनि भेरिफाई गर्नुपर्छ क्या तपाईँले। जस्तै मलाई चाहिँ चित्त बुझ्दैन थियो क्या, तपाईँ डाटा तपाईँले हेर्नुभयो भने नि यो प्लेटफर्म अनुसार डाटा फरक पर्छ है। जस्तै त मेरो लगानीमा हेर्नु भने डाटा अर्कै छ, इपिएस अर्कै लेखेको हुन्छ, पिबी भ्यालु अर्कै लेखेको हुन्छ है, पिई रेसियो अर्कै लेखेको हुन्छ, बुक भ्यालु अर्कै लेखेको हुन्छ। त्यसले मलाई विश्वास लाग्दैन, तर तपाईँलाई भेरिफाई गर्न सिकाइन्छु ल। जस्तै यहाँ हेर्नु 42को है, अब यसले कति किने किता किनेको छ, 9962। अब यो भेरिफाई गर्न एकदम सहिलो छ हेर्नु, जहिले भेरिफाई गर्नु होला है त। तपाईँहरूले आज एउटा नयाँ कुरा सिकाइदिन्छु भेरिफाई गर्ने। यो एसएचएलमा जानु है, यसो आउनु, फिल्टरमा थिच्नु, क्वान्टिटीमा गर्नु, अनि मैले के गर्नु पर्यो, 42 गर्नु पर्यो। ल हेर्नु है त, अब 9962 आएको हो, 42ले किनेको, यति नै किनेको छैन होइन। अनि अब सेल हेर्नु पर्यो, 42 42 10,704 हो, हेर्नु ठ्याक एक्ज्याक्टली त्यही छ नि, 10,704 हो क्या। सो कति यिनीहरूले बेचेछ, 742 किता। र यिनीहरूसँग कति छ होल्डिङ यिनीहरूको 12 लाख किता छ। र मैले चेक पनि गरेको थिएँ सन्डे पनि यिनीहरूले किनेको छ। सन्डे तपाईँले हेर्नुभयो भने तपाईँलाई देखाइदिइहाल्छु। सन्डे म प्रायःमा जहिले चेक गरेको हुन्छु। ल हेर्नु सन्डेको हेर्नु है त, सन्डे 21को होइन, अब सन्डे 21 ओके, 42ले किनेको छ हेर्नुहोस्, 12,000 किता किनेको छ। मैले भेरिफाई गरेको थिएँ, मैले हेरेको थिएँ है। सो किनेको छ, सो आत्तिनु पर्दैन एसएचएलमा, एसएचएल माथि जान्छ। तर के गर्नुपर्छ, यो लाइनलाई सस्टेन गरेर माथि बस्छ भने 340 हो फर्स्ट टार्गेट भनेको यसको। एमएचएल एमएचएल युपिसिएलको, अब युपिसिएलको सेल टार्गेट पनि भनिदिइहाल्नु पऱ्यो ल। युपिसिएलमा राइट सेयरको कुरा पनि आएको छ साथीहरू, त्यो पनि विचार गर्नु होला है। यसले बोनस पनि दिएको छ है, यहाँ हेर्नु भने बोनस पनि दिएको छ, राम्रै बोनस दिएको छ, राम्रो दिएको छ, नराम्रो दिएको 9% भनेको राम्रै हो है। सो अब यसको सेल टार्गेट भनेर सोध्नुभयो साथीले होइन, यसलाई म मार्कलाई हटाइदिन्छु ल। सो यसको सेल टार्गेट भनेको तपाईँ आज एउटा विचार गर्नु त, यहाँ हेर्नु भोल्युम हेर्नु, यसको युपिसिएलमा भोल्युम हेर्नु है त, भोल्युम धेरै आएको छ हिजो अस्तिको तुलनामा हेर्नु त, भेरी गुड। किनभने जब माथि जान्छ स्टक, जब कुनै पनि स्टक यसरी माथि जाँदाखेरि भोल्युम आउनै पर्छ अनि त्यसलाई माथि जाने छाँटकाट देखाउँछ है त। सो अब यसको सेलिङ टार्गेट्स भनेर सोध्नुहुन्छ होइन। अब यहाँ मैले अर्डर ब्लक चाहिँ देख्दिनँ, कतै पनि अर्डर ब्लक छ त, छैन, अर्डर ब्लक त्यति म देख्दिनँ।
मेरो आँखाले भ्याएको छैन, यहाँ देखिनँ। सो अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको यही हो, यही हो भने 450। सो 450 कटेपछि चाहिँ यसको फर्स्ट सेलिङ आउँछ। जहाँ पहिले सेलिङ आएको छ नि यो रिजनमा, जहाँ पहिले सेलिङ आएको छ त्यहीँ सेलिङ आउँछ। र यसलाई ओभरकम गर्यो भने अब नेक्स्ट सेलिङ भनेको ठुलो सेलिङ भनेको यहाँ आउँछ, भनेको 480 कटेपछि चाहिँ ठुलो सेलिङ छ। यो एमएसएल को हेर्नु ल, एमएसएलमा के छ, एमएसएल। सो हेर्नु एमएसएलमा पनि अब हेर्नु पुरै घटेर हेर्नु त, पुरै यो हाई बनायो सिधै लो बनाउन आएको छ हो। अब यसले चाहिँ के हुन्छ भने यो माथि गइरहेछ है, अनि यहाँनिर भोल्युम हिजो अस्तिको भन्दा तल छ भोल्युम होइन। अब के हुन्छ भने हायर हाई बनाउन जान्छ, त्यो फेरि करेक्सनमा आउँछ हो। अब यो करेक्सन चाहिँ कसरी हुन्छ भने अब यो हायर हाई बनाएर यसरी जान्छ भने यो अप ट्रेन्ड भयो, यो हायर हाई हायर लो, तर होइन यो यसरी नै आयो फेरि भने यो के भयो भने अब चाहिँ यो के भयो फेरि डाउन ट्रेन्डमा छ, सेम ट्रेन्ड छ, हेर्नु त यो डाउन ट्रेन्डमा भयो है। र हामीले चाहिँ जहिले अप ट्रेन्डमा यस्तोमा किन्ने हो, बुझ्नुभयो? यो तल आउँछ नि हायर लो बनाउनु तब किन्ने हो हामीले एमएसएलको, बुझ्नुभयो? मैले त्यही भनेँ नि एमएसएल। सो एमएसएल अहिले चाहिँ तत्काललाई चाहिँ तल आएको छ, अब हायर हाई बनाउन माथि गइरहेछ है। सबै स्टक बुलिसै देखिन्छ अहिले। एनआरएममा के छ हेर्नु। सो एनआरएम हेर्नुभयो भने यो पनि अहिले पुरै डाउनमा थियो होइन, हेर्नु पुरै लो डाउनमा थियो, पुरै यसरी आएको छ होइन। यसलाई चाहिँ सायद भी सेप रिकभरी भयो भने सिधै बढ्छ, भी सेप रिकभरी त हुँदैन होला त्यही पनि है। अब यो हेर्नु त, यो के छ भने यो लो बनायो यहाँ, अब माथि जाएछ है, यो हायर हाई बनाउन, higher low higher high higher low higher high यसरी बनायो भने यो अप ट्रेन्डमा छ। तर इन्स्टेड यसले चाहिँ के भन, अब यहीँबाट फर्क्यो भने यसरी यो पहिलेको लो भन्दा पनि फर्क्यो भने चाहिँ यो स्टिल डाउन ट्रेन्डमा छ भने बुझ्नुपर्छ। तर यो यहीँबाट माथिबाट फर्क्यो भने अप ट्रेन्डमा छ भने बुझे हुन्छ है त। बिएचएलको बाई, ओके बिएचएलको के भन्ने, हिजो पनि सोध्नुभएको थियो उहाँले मलाई। बिएचएलमा के छ हेर्नु त। सो हेर्नु अब बिएचएलमा हेर्नु ग्याप अप भयो होइन, ग्याप अप भनेको चाहिँ हेर्नु ग्याप अप भयो भने चाहिँ स्ट्रेन्थ जनाउँछ यसले, मार्क यो स्ट्रेन्थ छ, यो स्ट्रङ छ भन्न खोजेको, बुझ्नुभयो? स्ट्रङ छ भन्न खोजेको यो, बुझ्नुभयो? बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ र ग्याप अप छ, ग्याप अप छ, स्ट्रङ छ यो तपाईँको। अब हेर्नु यसको सेलिङ चाहिँ कहाँ आउँछ भने 220देखि 230मा राम्रो सेलिङ छ यसको, बुझ्नुभयो? 220देखि 230को बिचमा क्या, 230को बिचमा सेलिङ छ राम्रो। तर यो सेलिङलाई यसले खाइदियो भने अब मलाई लाग्छ नि यो सेलिङ खान्छ यसले, बुझ्नुभयो? यो सेलिङले खायो भने सिधै यो पुग्छ 280मा, फेरि 280मा जान्छ है। सो फर्स्ट सेलिङ चाहिँ यही 220देखि 230मा आउँछ। र बिएचएलको होल्डिङ पनि धेरै राम्रो छ, बुझ्नुभयो? बिएचएल सबैको होल्डिङ छ, तपाईँ हेर्नु होला होल्डिङ सबैको देखिन्छ, होल्डिङ राम्रो। एलबिबिएलको के मलाई एकजना सोध्दै हुन्थ्यो ल, एलबिबिएलको नेक्स्ट मुभ अनि ब्रोकर होल्डिङ, ओके एलबिबिएलमा के छ हेर्नु ल, यसमा ब्रोकर होल्डिङ छ है, एलबिबिएलमा मैले देखेको छु ब्रोकर होल्डिङ छ यसमा है। र एलबिबिएल सो तपाईँ यहाँ हेर्नुभयो भने मजाले प्याटर्न बनाएको हेर्नु त, लोवर लो हो, लोवर हाई, लोवर लो, अब यो के छ माथि जाएछ। अब यही प्याटर्नमा यसरी गयो भने चाहिँ लोवर हाई लोवर लो बनायो, लोवर हाई लोवर लो, यो प्याटर्न भने डाउन ट्रेन्ड हो। तर अब यहाँबाट गएर सिधै प्याटर्न यसले चेन्ज गरिदियो भने यसरी अब के भयो, अप ट्रेन्ड भयो, बुझ्नुभयो? हो, हामीले चेन्ज हेर्नु पनि यही हो, सिओसिएच, यसलाई भन्छ सिओसिएच, चेन्ज अफ क्यारेक्टर खोज्ने भनेको त्यही हो, चेन्ज अफ क्यारेक्टरलाई खोज्ने हो हामीले, बुझ्नुभयो? सो भोल्युम हेर्नु भने हेर्नु त भोल्युम ड्रास्टिकली घटेको देखिन्छ हेर्नु यहाँ भोल्युम एलबिबिएलमा। अस्ति आइतबारको भोल्युम र यहाँ अहिलेको भोल्युम होइन आधीभन्दा पनि फरक छ, बुझ्नुभयो? भोल्युम डाउन छ, तर यसमा अपरेटर छ, मलाई जहाँसम्म लाग्छ हेर्नु एउटा होइन दुईवटा रहेछ अहिले त फेरि 48 र 58, 45 म लेखिहाल्छु ल, 45 र 58 छ, बुझ्नुभयो? 45 र 58 छ। र यिनीहरू के छ अहिले 45 आधी 54% प्रोफिटमा छ, तर 58 15% लसमा छ है। एउटा आधी प्रोफिटमा छ तर एउटा लसमा छ, सो 58 लसमा छ है त।
र अब तपाईँले आजको हेर्नुभयो भने आजको मेन हेर्नुपर्छ क्या तपाईँले, आज कसले तानेको छ। सो आजको हेर्नुभयो भने 45 र 58, 45ले तानेको छ त आज कसले तानेको छ? 45 58 छैन, 45 र 58 दुइटैले बेचेको छ आज, भनौँ न आज बेचेको देखिन्छ। 20,000 किता बेचेको देखिन्छ 58ले, 45ले 11,000 किता बेचेको देखिन्छ आज है त। अब यसको भविष्य भनौँ है त, यसको भविष्य के छ हेरौँ है त, यसको भविष्य हेरौँ। सो अप्पर विकवाला क्यान्डल बनेको छ जुन नेगेटिभ हुन्छ है, नेगेटिभ देखिन्छ। अप्पर विकवाला क्यान्डल बनायो भने चाहिँ नेगेटिभ देखिन्छ र भोल्युम पनि थोरै छ। सो अलिक माथि नजला कि भन्ने देखिन्छ, तर यसमा अपरेटर लागेको देखिन्छ, अपरेटर छ नि त होइन, त्यसैले अपरेटरको हातमा हुन्छ। तर क्यान्डल वाइज चाहिँ नेगेटिभ देखिन्छ, तर अपरेटर छ, अपरेटरले जे पनि गर्न सक्छ। साहसमा त राम्रो, साहसमा अपरेटर पनि छ जस्तो लाग्छ, साहसमा कोही छ जस्तो लाग्छ मलाई। साहसमा हेर्नु यो लास्ट ल आज अलिकति साहसमा कोही छ जस्तो लाग्छ मलाई। ल हेर्नु आज राम्रो क्यान्डल बनेको छ, हेर्नु हामीले क्यान्डल हेर्नु भोल्युमलाई विचार गर्नु त भोल्युम ठ्याक्क उयो आएको छ, क्यान्डल पनि राम्रो बनेको छ, माथि जान्छ यो है। किन माथि जान्छ भने हेर्नु त लोवर विकवाला क्यान्डल बनेको छ नि, लोवर विकवाला क्यान्डल बनेको छ, सो त्यसैले चाहिँ माथि जान्छ है, माथि जान्छ यो, माथि जान्छ, यसमा कुनै डाउटै नलागे पनि हुन्छ है। साहस र फन्डामेन्टली स्ट्रङ कम्पनी पनि हो र साहसमा अपरेटर पनि छ हेर्नु 8,79,000 छ, 28को लेखिहालौँ, 28को बुझ्नु, यसमा 28 लागेको छ साहसमा र फन्डामेन्टली स्ट्रङ पनि कम्पनी छ र यसको एभरेज बाइङ प्राइस 515 छ, बुझ्नुभयो। सो 515 छ र आजको हेर्नुभयो भने 28, आजको हेर्नु भने 28ले के गरेको छ, 28ले आज बेचेको छ 34,000 किता, तर आत्तिनु पर्दैन, माथि जान्छ है, माथि जान्छ, बुझ्नुभयो। खाएको छ कसैले यहाँ एकदम लोवर विक बनेको छ नि, राम्रो छ क्यान्डल बनेको। र लास्ट अब सिएलआई हेरिदिन्छु ल, सिएलआई यहाँ देखेको थिएँ मैले कमेन्ट गरेको, यो चाहिँ लास्ट है त। सिएलआईमा के छ हेर्नु त। सो यो चाहिँ के हो, लाइफ इन्सुरेन्सलाई त्यति इफेक्ट परेको देखिँदैन, बुझ्नुभयो। सो एउटा कुरा हेर्नु, ग्याप हेर्नु, ग्यापलाई फिल भएको छ, ग्याप फिल भएको छ हो एउटा राम्रो पक्ष, तर ग्याप फिल हुँदा भोल्युम चाहिँ आएको छैन, तर जहाँसम्म माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ है। लाइफलाई त्यति इफेक्ट परेको छैन, ग्याप चाहिँ फिल भएको छ, खालि एउटा भोल्युम चाहिँ आएको छैन, त्यो मात्र नेगेटिभ है त। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।